रित्तियो अमेरिकाको हतियार भण्डार, एक दिनमै 1 खर्ब खरानी। शनिबार अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि इतिहासकै सबैभन्दा ठूलो र घातक हवाई आक्रमण गरेपछि मध्यपूर्वको भू राजनीति सदाका लागि बदलिएको छ। अमेरिका र इरानबीच दशकौंदेखि चलिरहेको छाया युद्ध अब खुला र विनाशकारी सैन्य शत्रुतामा प्रवेश गरेको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको तेहरानस्थित आफ्नै निवासमा मृत्यु भएसँगै यो द्वन्द्वले नयाँ र खतरनाक मोड लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो अपरेसन 4 देखि 5 हप्तासम्म चल्न सक्ने संकेत गरिरहँदा विश्वभरका सामरिक विश्लेषकहरूको मनमा एउटै प्रश्न उब्जिएको छ, के वासिङटनले मध्यपूर्वमा यो नयाँ र महँगो युद्धलाई निरन्तरता दिन सक्छ? यस सैन्य अभियानको कुल लागत अनुमान गर्न कठिन छ, तर विज्ञहरूले चेतावनी दिएका छन् कि अमेरिकाका लागि सबैभन्दा ठूलो चुनौती आर्थिक लागत होइन, बरु तीव्र गतिमा रित्तिँदै गएको हतियारको भण्डार हो। फेब्रुअरी 28मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गरिएको 8 मिनट लामो भिडियो सन्देश मार्फत अमेरिकाले इरानभित्र ठूलो युद्ध अभियानमा भाग लिएको आधिकारिक रूपमा पुष्टि गरे। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले पछि उक्त ऐतिहासिक र घातक मिसनको नाम अपरेसन इपिक फ्युरी रहेको सार्वजनिक गर्यो। ट्रम्पले अत्यन्तै आक्रामक शैलीमा यस अपरेसनको मुख्य उद्देश्य स्पष्ट पारेका छन्। उनको भनाइअनुसार इरानले भविष्यमा कहिल्यै आणविक हतियार प्राप्त गर्न नसकोस् भनी सुनिश्चित गर्नु नै यसको प्रमुख लक्ष्य हो। भिडियो सन्देशमा ट्रम्पले कडा चेतावनी दिँदै भनेका छन्, हामी उनीहरूका क्षेप्यास्त्रहरू नष्ट गर्नेछौँ र उनीहरूको सम्पूर्ण क्षेप्यास्त्र उद्योगलाई जरैदेखि ध्वस्त पार्नेछौँ। यो पूर्ण रूपमा नामेट हुनेछ। यो केवल धम्की मात्र थिएन, मैदानमा यसको भयानक कार्यान्वयन भइरहेको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमले जनाएअनुसार शनिबारदेखि अपरेसन सुरु भएता इरानभित्र 1250 भन्दा बढी रणनीतिक स्थानहरूमा भीषण आक्रमण गरिएको छ। सेन्टकमले जारी गरेको छुट्टै विज्ञप्तिमा भनिएको छ कि अमेरिकी जलसेनाले 11वटा इरानी पानी जहाजलाई समुद्रमै आक्रमण गरी पूर्ण रूपमा नष्ट गरिदिएको छ। यस महाअभियानमा हवाई आक्रमण, समुद्रबाट प्रहार गरिने अत्याधुनिक क्रुज मिसाइल, इरानका आणविक केन्द्रहरूसँग सम्बन्धित गोप्य स्थानहरू र इरानको रक्षा संयन्त्रसँग जोडिएका शीर्ष सैन्य तथा राजनीतिक व्यक्तिहरूमाथिको समन्वयात्मक आक्रमण समावेश रहेको बताइएको छ। सन् 1989देखि देशको सर्वोच्च पदमा रहेर इरानको नेतृत्व गरिरहेका आयतुल्लाह अली खामेनीको अमेरिका र इजरायलको पहिलो चरणको आक्रमणमै मृत्यु हुनुले इरानको सत्ता संरचनालाई नै हल्लाइदिएको छ। सोमबार ट्रम्पले पत्रकारहरूसँग कुरा गर्दै आवश्यक परे जतिसुकै समयसम्म युद्ध लड्ने बाचा गरे, जसले यो युद्ध केही दिनमा नभई धेरै हप्ता वा महिनौसम्म लम्बिन सक्ने प्रष्ट सङ्केत दिएको छ। यता इरानी रेड क्रिसेन्टले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार इरानका 130 स्थानमा भएका आक्रमणमा परी 555 जनाको ज्यान गइसकेको छ भने सयौं घाइते छन्। इरान युद्धमा कुन कुन हतियार प्रणाली प्रयोग भइरहेका छन् भन्ने सबैको चासोको विषय छ। कुनै पनि युद्धको लागत त्यस युद्धमा प्रयोग हुने हतियारको प्रकृतिले निर्धारण गर्छ। सेन्टकमका अनुसार अपरेसन इपिक फ्युरीमा हावा, समुद्र, जमिन र मिसाइल रक्षा बलहरूका 20 भन्दा बढी अत्याधुनिक हतियार प्रणालीहरू एकैसाथ प्रयोग भइरहेका छन्। सेन्टकमका पूर्व अपरेसन डाइरेक्टर केभिन डोनेगनले कतारी सञ्चार माध्यम अल जजिरालाई दिएको अन्तर्वार्तामा भनेका छन्, अहिले अमेरिका र इजरायलको मुख्य ध्यान इरानीहरूको आक्रमण गर्ने क्षमतालाई सकेसम्म छिटो नष्ट गर्नु वा कमजोर पार्नु हो। उनीहरू इरानबाट हुन सक्ने सम्भावित प्रत्याक्रमणलाई रोक्न वा कम्तीमा त्यसको प्रभावलाई सकेसम्म कम गर्न चाहन्छन्। यो लक्ष्य हासिल गर्न अमेरिकाले आफ्नो सैन्य भण्डारका सबैभन्दा घातक हतियारहरू मैदानमा उतारेको छ। यस अभियानमा अमेरिकी हवाई सम्पत्तिको अत्याधिक र आक्रामक प्रयोग भएको छ। इरानको बलियो रडार प्रणालीलाई छल्न अमेरिकाले उन्नत प्रविधिका विमानहरू प्रयोग गरेको छ। B-1 र B-2 stealth बम्बरहरू, यी विमानहरू रडारमा नदेखिने गरी उड्न सक्छन्। विशेष गरी इरानका महत्त्वपूर्ण र भूमिगत आणविक तथा सैन्य पूर्वाधारहरूमा भारी मात्रामा बम खसाल्न यी विमानहरूको प्रयोग गरिएको छ। F-35 lightning second र F-22 Raptor यी विश्वकै सबैभन्दा उन्नत र महँगा स्टेल्थ लडाकु विमान हुन्, जसले इरानको हवाई क्षेत्रमा नियन्त्रण कायम गरेका छन्। F-15 लडाकु विमान युद्धमा यसको व्यापक प्रयोग भएको छ, तर युद्ध सधैँ एकतर्फी हुँदैन। मार्च 1मा कुवेतमा भएको एक दुर्घटनामा अमेरिकाले आफ्ना 3वटा F-15 विमान गुमाएको छ। अमेरिकी अधिकारीहरूले यसलाई फ्रेन्डली फायर अर्थात् आफ्नै पक्षको झुक्किएर भएको प्रहारको कारण भएको दुर्घटना भनेका छन्। त्यस्तै F-16 Fighting Falcon, F-18 Super Hornet र A-10 Warthog ground attack अर्थात् जमिनमा रहेको लक्ष्य भेट्न र अन्य लडाकु विमानलाई समर्थन गर्ने भूमिकामा यी विमानहरू सक्रिय हुन्छन्।
त्यस्तै EA-18G Growler, यसको मुख्य काम इलेक्ट्रोनिक अट्याक गर्नु हो, अर्थात् इरानको सञ्चार सञ्जाल र हवाई रक्षा प्रणालीलाई जाम गरेर अन्धो बनाउन यसको प्रयोग गरिएको छ। एवाक्स, यो आकाशमा उड्ने कमान्डर सेन्टर हो जसले युद्ध क्षेत्रको सम्पूर्ण व्यवस्थापन र नियन्त्रण गरिरहेको छ। मानवरहित प्रणाली UAV र रकेट आर्टिलरी पनि यस अपरेसनको महत्त्वपूर्ण हिस्सा हुन्। जस्तो लुकास ड्रोन, यो अमेरिकाले इरानी डिजाइनलाई नै रिभर्स इन्जिनियरिङ गरेर बनाएको कम लागतको वान वे अर्थात् आत्मघाती ड्रोन हो। यसको पहिलो युद्धक प्रयोग इरान विरुद्ध नै भइरहेको छ। MQ-9 Reaper drone लामो समयसम्म आकाशमा उडेर निगरानी गर्न र लक्षित व्यक्ति वा सवारी साधनमाथि सटिक आक्रमण गर्न यो ड्रोन प्रयोग भइरहेको छ। हिमार्स, जमिनमा आधारित उच्च गतिको रकेट आर्टिलरी प्रणाली। टोमाहक क्रुज मिसाइल, यी मिसाइलहरू सयौं किलोमिटर टाढा समुद्रमा रहेका अमेरिकी नौसैनिक जहाज र पनडुब्बीहरूबाट इरानका सहरहरूमा प्रहार भइरहेका छन्। इरानले पनि हजारौं ब्यालिस्टिक मिसाइल र ड्रोनहरू प्रहार गरिरहेको छ। तिनलाई आकाशमै नष्ट गर्न अमेरिकाले महँगा रक्षा प्रणालीको तैनात गरेको छ, जस्तो प्याट्रियट र थाड। यो प्रणाली इरानी ब्यालिस्टिक मिसाइलहरू जमिनमा खस्नु अघि नै हावामा विस्फोट गराउन यी प्रणालीको प्रयोग भइरहेको छ। यसका साथै विभिन्न काउन्टर ड्रोन प्रणालीहरू पनि सक्रिय छन्। अमेरिकाले मध्यपूर्वको जल क्षेत्रमा दुईवटा विशाल क्यारियर स्ट्राइक ग्रुप तैनात गरेको छ। USS Gerald R Ford र USS Abraham लिङ्कनको नेतृत्वमा रहेका यी युद्धपोतहरू आफैमा तैरिरहेका सैन्य सहरहरू हुन्, जसले समुद्रमा आधारित विशाल शक्ति प्रदान गरिरहेका छन्। यसका अलावा समुद्री गस्ती र जासुसीका लागि P-8 Poseidon विमान र लजिस्टिक आपूर्तिका लागि C-17 Globemaster, C-130 Hercules जस्ता विशाल कार्गो जहाजहरू निरन्तर उडिरहेका छन्। सन् 2023 यता अमेरिकाले कति खर्च गरिरहेको छ त? यो पनि सबैको चासोको विषय बनेको छ। चलिरहेको सैन्य अभियानको कुल लागत अहिले यकिन गर्न गाह्रो छ, तर विगतका तथ्याङ्कले यो युद्ध कति महँगो छ भन्ने स्पष्ट पार्छन्। ब्राउन युनिभर्सिटीको प्रतिष्ठित अध्ययन कस्ट अफ वार 2025 को प्रतिवेदन अनुसार अक्टोबर 7, 2023मा हमासले इजरायलमाथि आक्रमण गरे यता अमेरिकाले इजरायललाई करिब 21.7 अर्ब डलर बराबरको सैन्य सहायता प्रदान गरिसकेको छ। यसबाहेक अमेरिकी करदाताहरूको रकमबाट यमन हुथी विद्रोही विरुद्ध इरान र समग्र मध्यपूर्वमा इजरायललाई समर्थन गर्ने अमेरिकी अपरेसनहरूका लागि थप 9.65 अर्बदेखि 12.07 अर्ब डलर खर्च भइसकेको छ। यसलाई जोड्दा मध्यपूर्वको यो नयाँ द्वन्द्वसँग जोडिएको अमेरिकी कुल खर्च 31.35 अर्ब डलरदेखि 33.77 अर्ब डलर, करिब 45 खर्ब नेपाली रुपियाँसम्म पुगिसकेको छ र यो हरेक घण्टा बढ्दो क्रममा छ। अनादोल समाचार एजेन्सीको रिपोर्ट अनुसार अपरेसन एपिक फ्युरीको पहिलो 24 घण्टामा मात्रै अमेरिकाले करिब 77 करोड 90 लाख डलर, झन्डै 1 खर्ब नेपाली रुपियाँ खरानी बनाएको अनुमान छ। आक्रमण सुरु हुनुअघिको सैन्य तयारी, जसमा लडाकु विमानको स्थानान्तरण, दर्जनभन्दा बढी नौसैनिक जहाजहरूको तैनाथी र क्षेत्रीय सम्पत्तिको परिचालन समावेश थियो, त्यसका लागि मात्र थप 63 करोड डलर खर्च भएको अनुमान छ। Centre for New American Security CNAS का अनुसार USS Gerald R Ford जस्तो एउटा विमानवाहक जहाज क्यारियर स्ट्राइक ग्रुप समुद्रमा सञ्चालन गर्न मात्रै दैनिक करिब 65 लाख डलर खर्च हुन्छ। यसका साथै कुवेतमा नष्ट भएका तीनवटा F-15 लडाकु विमान जस्ता उपकरणको नोक्सानीले यो लागत अझै बढाएको छ। खर्चको अङ्क जतिसुकै डरलाग्दो सुनिए पनि सैन्य रणनीतिकारहरूको टाउको दुखाइ डलर होइन। स्टिमसन सेन्टरका वरिष्ठ फेलो क्रिस्टोफर प्रेबलले अल जजिरालाई भनेका छन्, पेन्टागनले सम्पूर्ण लागतको जानकारी सार्वजनिक गरेको छैन, हामी केवल अनुमान गर्न सक्छौँ, तर आर्थिक लागतको हिसाबले यो अमेरिकाका लागि धान्न सकिने खालकै छ। अमेरिकाको वार्षिक रक्षा बजेट करिब 1 ट्रिलियन 1000 अर्ब डलरको छ र यसलाई 1.5 ट्रिलियन पुर्याउने ट्रम्पको प्रस्ताव छ। त्यसैले पैसाको कमी अमेरिकालाई हुने छैन। रणनीतिकारहरूले चेतावनी दिएका छन् कि उच्च दरमा भइरहेको मिसाइल रोक्ने यो कार्य अनिश्चितकालसम्म जारी रहन सक्दैन। अहिले जुन गतिमा अमेरिकाले आकाशमा मिसाइल पड्काइरहेको छ, यो गति सायद केही हप्ताभन्दा बढी निरन्तर धान्न सकिँदैन भनेर अनुमान गर्नु यथार्थपरक हुन्छ भनेर प्रेबलले भनेका छन्। यस्तै चिन्ता गत जुन महिनामा इरानसँग भएको 12 दिने छोटो द्वन्द्वको क्रममा पनि उठेको थियो। त्यतिबेला अमेरिका र इजरायली सेना दुवैसँग इन्टरसेप्टर मिसाइलको भण्डार रित्तिने अवस्थामा पुगेको थियो। हतियार सकिँदै जानु किन खतरनाक छ भने अमेरिकाले मध्यपूर्वमा मात्र ध्यान दिएर पुग्दैन। अमेरिका आफैले आफूलाई विश्वको प्रहरी र लोकतन्त्रको हतियार भण्डार मान्दै आएको छ।
यदि अमेरिकाको ध्यान र हतियार मध्यपूर्वमै सकियो भने रुसले युक्रेनमाथि हवाई नियन्त्रण कायम गर्न सक्छ भने चीनले ताइवानमाथि आक्रमण गर्ने साहस जुटाउन सक्छ। सबैभन्दा ठूलो प्राविधिक समस्या के हो भने सकिएका हतियारहरूको सट्टामा नयाँ हतियार तत्काल उत्पादन गर्न सम्भव छैन। पैसा जतिसुकै भए पनि हतियार छाप्ने मिसिन हुँदैन। प्याट्रियट मिसाइल वा SM-6 अत्यन्तै जटिल उपकरण हुन्। यस्तो होइन कि रक्षा कम्पनीहरूले दैनिक सयौं वा हजारौंको सङ्ख्यामा यी हतियार उत्पादन गरिरहेका छन्। यसको आपूर्ति श्रृङ्खला जटिल छ र उत्पादनको गति त्यति छिटो पनि हुँदैन। अपरेसन एपिक फ्युरीले इरानलाई ठूलो भौतिक र मानवीय क्षति पुर्याएको कुरामा कुनै शङ्का छैन। तर लामो समयसम्म यो युद्ध तन्किएमा अमेरिका आफै हतियारविहीन हुने सामरिक धरापमा फस्न सक्ने देखिन्छ। एकातर्फ ट्रम्प प्रशासन इरानको नामो निशान मेटाउने महत्वाकांक्षा बोकेर अघि बढेको छ भने अर्कोतर्फ पेन्टागनका अधिकारीहरू रित्तिँदै गएको हतियारको भण्डार हेरेर पसिना पुछिरहेका छन्। यो युद्ध जति लम्बिन्छ, अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य त्यति नै आकाशिनेछ, जसले विश्वव्यापी आर्थिक मन्दी निम्त्याउने निश्चित नै छ। अमेरिकाको यो अपरेसनले इरानलाई झुकाउँछ वा अमेरिका आफैलाई विश्वव्यापी रूपमा कमजोर बनाउँछ, त्यो भने आउने केही हप्ताका घटनाक्रमले मात्र तय गर्नेछ।